एउटा परिपत्र आउँछ बरु गृह मन्त्रालयबाट कि छोडिदिनु भनेर। अनि पुलिसको मोराल के हुन्छ? आज हेर्नुभएको छ पुलिसको मोराल कस्तो अवस्थामा छ? जतिसुकै गृहमन्त्रीले बोलाएर कुरा गर्नुहोस्, जेसुकै गर्नुहोस्, मोराल त डाउन भएको छ नि पुलिसको। मोराललाई हाई कसरी बनाउने? एक। दोस्रो कुरा, लुटिएको हतियार कहाँ छ त्यो?
कहाँ छ,
त्यसको खोजी नीति सरकारले गर्नु पर्यो।
कसको साथमा छ, कुन ठाउँमा छ?
त्यही त, त्यो खोज्नु पर्यो नि त। कैदीहरू भागेका छन्, ती कैदीहरू कस्ता कैदीहरू हुन् होइन? भागेर गएर पनि मर्डर गरेका छन् फेरि तिनीहरूले एक दुई ठाउँमा, त्यो पनि आइरहेका छ नि त होइन? त्यो यो कुराहरूलाई उनीहरूले त हेर्नु पर्यो र चेक गर्नु पर्यो र हतियारहरू सबै ल्याउनु पर्यो।
अहिलेको सरकारले, अहिलेको सरकारको दायित्वमा पर्यो त्यो।
अर्को सरकारले परेन। अनि चुनाव गराउँछु भनेर खालि त्यो बोलेर मात्रै चुनाव हुने हो? विदेशीहरूले चुनाव गर्नुपर्छ भनेर चुनाव भइहाल्छ? वातावरण बन्नु पर्यो चुनावको। नेपाली कङ्ग्रेस जान्छ चुनावमा, जान्छ, जान्छ, त्यसमा डाउट नगर्नुहोस्, इलेक्सनमा जान्छ।
कङ्ग्रेस चाहिँ एकदम स्ट्यान्ड बाई नै हो तयारी अवस्थामा इलेक्सनमा।
तर चुनावको वातावरण त सरकारले बनाउने हो नि।
वातावरण होइन, शान्ति सुरक्षाकै कुरा आयो नि।
शान्ति सुरक्षाको कुरा आयो। तपाईँ र म अघि इन्फर्मल कुरा गर्दै थियौँ, 15 गतेदेखि के हुन्छ भनेर। मनमा त त्रास छ नि मानिसको, अहिले पनि हो सडकमा आउने भनेर भन्दै हुन्छ।
त्यही त दुर्गा प्रसाईजीहरू फेरि सडकमा आउने
त्यसले त्रास त पैदा गरेको छ नि त मानिसहरूको उसमा, पब्लिकमा त गरेको छ नि।
पब्लिकमा।
अनि त्यो त्रासमा चुनाव गराउँछु भनेर मात्रै भनेर हुन्छ? त्यो हेर्नु पर्यो। तर चुनावमा नेपाली कङ्ग्रेस जान्छ, जानुपर्छ।